डराएर चाहिँ त्रास भएर चाहिँ यो रवि लामिछानेलाई चाहिँ थुनामा राख्ने काम यो सुरुवात भएको हो।
अहिले जसरी पूर्व प्रधानमन्त्री प्रचण्डले, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह हर्क साम्पाङ भनेको चाहिँ गणतन्त्रको सुन्दर फुल हो भनिरहेका थिए, तर उसको सरकार अर्थात् अघिल्लो सरकार ढल्न बित्तिकै अहिलेको सरकारले जसरी चेपामा पारेको छ, यो बालेन्द्र शाहप्रति राज्यले गरेको राजनीतिक प्रतिशोध हो कि अर्थात् युवा पुस्ता त माथा आउनु दिनै हुँदैन, न्याक्नै पर्छ भनेर न्याकिरहेको छ।
आजसम्म तपाईँले यो काङ्ग्रेस एमालेका माओवादीका शीर्ष नेताहरूले आफ्नै पार्टीका शीर्ष नेताहरूलाई चाहिँ पदमा राख्नु, प्रधानमन्त्रीको कुर्सीमा कुर्सी हस्तान्तरण गर्नु सक्ने क्यापेसिटी अहिले पनि हैसियत छैन। हेर्नुहोस् न, उमेरले डाँडा काटिसकेछ, आर्यघाटले कहिले कहिले अब त्यो भनौँ न ले भन्छ आऊ भन्छ भनेर कुनै ग्यारेन्टी ठेकान छैन। यस्तो अवस्थामा पनि यो शीर्ष नेता, तीन दलका शीर्ष नेताहरूले पार्टीहरूले चाहिँ होइन कुर्सी चाहिँ छोडेको छैन, आफ्नो अध्यक्ष पद छोडेको छैन। जबसम्म एमाले काङ्ग्रेस माओवादीमा आफ्नो पार्टीको अध्यक्ष पद छोड्दैन र हस्तान्तरण गर्दैन तबसम्म यो देशबाट चाहिँ हामीले चाहिँ यो सरकारबाट चाहिँ यो तीन दलका नेताहरूप्रति चाहिँ हामीले विश्वास नगरे पनि हुन्छ।
होइन, यो बालेन शाहप्रति आम जनताले जुन खालको अपेक्षा गरिरहेको थियो, सोचे अनुसारको परिणाम दिन पनि सकिरहेको छैन। त्यसमा चाहिँ के भनिरहेका छन् भने बालेन शाहका समर्थकहरूले कामै गर्न दिएनन् भन्छन्। साँच्चीकै एउटा मेयर जस्तो व्यक्तिले राज्यले काम गर्न दिएन भनेर परिणाम ननिकालेर जनताबाट टाढा भाग्न सक्छ?
होइन, बालेन शाहले चाहिँ जति पनि बाधा अडचन बालेन शाहको टाउकोमाथि खन्याउँदा गर्दा पनि बालेन शाहले चाहिँ कामको रफ्तार चाहिँ अगाडि बढाएको छ, रकेटको तरिकाको बढाएको छ। किनभने बालेन शाहलाई चाहिँ हो प्रतिबन्ध लगाउनुको लागि यी सरकारमा बसेका यी काङ्ग्रेस एमाले माओवादीले आलो पालो तरिकाले चाहिँ बालेनलाई चाहिँ धेरै नै बाधा अडचन चाहिँ पुऱ्याएको हो। तर बालेन यस्ता व्यक्ति भयो कि त्यो कुनै पार्टीका नेताहरू होइनन्। बालेन शाह एउटा स्वतन्त्र रूपले आएको कारणले ऊ सम्पन्न घरमा चाहिँ जन्म लिएको हुनाले, ऊ पढे लेखेको हुनाले, एउटा युवा शक्ति उसकोमा चाहिँ भएको कारणले गर्दाखेरि उसले केही गर्छु, जनता र देशको राष्ट्रको लागि म काम गरेर देखाउँछु भनेर एउटा आँट हिम्मत लिएर चाहिँ जुन काम गरेर अगाडि बढ्दै क्रममा चाहिँ आज राजधानी काठमाडौँ हेर्नुहोस्, आज हराभरा छ, सुन्दर छ, आज स्वर्ग जस्तै हाम्रो काठमाडौँको पहिचान भएको छ। योभन्दा पहिलाको मेयरहरू हेर्नुहोस्, एमालेको हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, केशव स्थापित हेर्नुहोस्, यो विद्यासुन्दर शाक्यहरू हेर्नुहोस्, काङ्ग्रेसका हेर्नुहोस्, वडा अध्यक्षको हालत के थियो? खालि खाउबादी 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 मात्रै खाएर खाएर काठमाडौँलाई चाहिँ नर्क बनाएको थियो। आज स्वतन्त्र रूपले बालेनले चाहिँ जितेर आएपछि मेयरको पदमा बसेपछि आज सारा नेपाली जनताहरू जय बालेन जय बालेन जय बालेन गरेर चाहिँ गुण गाउनु पनि पछि परेको छैनन्।
अहिले भनिन्छ नि राजनीतिकमा जे पनि चल्छ भने जस्तै बालेन्द्र शाहलाई महानगरमा एक्लै पारेर उनीमाथि मुद्दाको प्रक्रिया अगाडि बढाएको छ, भित्ती तयारी मुद्दा हाल्ने तयारी छ भनिएको छ, के जानकारी पाउनु भएको छ?
हो, यो सुनिता डङ्गलले चाहिँ 5-6 महिनादेखि चाहिँ यो चाहिँ एउटा चाहिँ मिटिङ राख्नुपर्ने थियो, मिटिङ नराखेको कारणले कार्यपालिकाको मिटिङ बैठक राख्नुपर्ने थियो र बालेन शाहले मिटिङ नराखेको कारणले गर्दाखेरि चाहिँ सुनिता डङ्गलले चाहिँ र वडा अध्यक्षहरू मिलेर चाहिँ यो सरोज गुरागाई मिलेर चाहिँ अदालतमा चाहिँ मुद्दा हाल्ने चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको थियो। म के भन्न चाहन्छु भने मिटिङ बसेर मात्रै काम हुनेवाला छैन। काङ्ग्रेसको पालामा, एमालेको पालामा, माओवादीको पालामा पनि नगरपालिकाको मिटिङहरू त बस्यो नि, पालिकाको त मिटिङ बस्दाखेरि आजसम्म पनि के उपलब्धि हासिल भयो त? खोइ त बालेन आएपछि, स्वतन्त्र रूपले आएपछि त पालिकाको मिटिङै नराख्दा पनि आज त काठमाडौँको त विकास भयो नि त, काम अगाडि तीव्र गतिले बढ्यो।
तपाईँले कसरी बुझिराख्नु भएको छ अहिले?
आज बालेनलाई हेरेर आज 77 जिल्लामा आज बालेन मेयरको काम देखेर आज 77 जिल्लामा मेयरहरूले नाक रगडेर काम गर्नुपर्ने बाध्यता भयो।
सुन्नुहोस्, होइन त्यो कुरा हामी त्यो ठिक छ, त्यो कुरा हामी स्वीकार्छौँ, तर बैठक राख्न नसकेकै कारण अब आएको बजेट आफै अन्यलमा त परेको छ, त्यो त त्यसको जिम्मा त फेरि महानगरपालिकाभित्र मेयर बालेन शाहले लिनुपर्ने होला नि।
यो कसको then हो भन्दाखेरि बालेनको। प्रशासनिक अधिकृत जो कि सरोज गुरागाई चाहिँ जुन चाहिँ यो नक्सा हिनामिनामा चाहिँ नक्सा जता भए त्यतै पास गर्ने होइन, पदको दुरुपयोग गरेको व्यक्तिलाई चाहिँ जुन अख्तियारमा मुद्दा छ, भ्रष्टाचारीको मुद्दा लागेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ फेरि त्यो प्रशासनिक अधिकृतमा नियुक्ति गराएपछि अनि बालेनको मन मान्छ त, नेपाली जनताले चित्त बुझाउँछ? त्यसको पहिला अख्तियारबाट चाहिँ अदालतबाट चाहिँ सफाइ पाओस् न त, अनि नियुक्ति गर्नु पर्थ्यो नि त।
होइन, अहिलेसम्म आरोप कसले लगाउने हो?
5-5 6-6 महिनासम्म यहाँ सुन्नुहोस्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त एउटा पहल गर्नु पर्छ।
बालेन्द्र शाहले आरोप लगाउने हो कि कानुनबाट पारित हुनु पर्यो?
जो व्यक्ति भ्रष्टाचारमा लिप्त छ, घोटाला गरेको छ, आरोप लागेको छ, त्यसको अख्तियारमा मुद्दा चलेको छ, अदालतमा केस चलिरहेछ, त्यस्ता सरोज गुरागाईलाई फेरि त्यही अधिकृतमा चाहिँ नियुक्ति गर्नुपर्ने के त्यसको सट्टा के सरकारले राज्यले इमान्दार व्यक्ति देखेन? सरोज गुरागाईको सट्टा अर्को व्यक्तिलाई नियुक्ति गरेको भए आज यो लफडा हुन्थ्यो।
होइन, कहिलेकाहीँ
बालेन शाह एउटा इमान्दार हो। बालेन शाह भ्रष्टाचार अपराधीको अगाडि कहिले घुट्ना टेक्दैन, बरु मर्नु तयार छ, तर यो घुट्ना टेक्ने चाहिँ
तपाईँहरू
उसले कहिले पनि सक्दैन, असम्भव हो यो।
जस्तो अभियन्ताहरूले बालेन शाहलाई टाउकोमा बोक्दै गर्दा बालेन शाह यतिसम्म मातिएका छन् भन्ने आरोप लाग्छ कि हरेक सर्वसाधारण जनता, गरिब दुखी पीडितले बालेन शाहलाई भेट्नै सक्दैन, भेट्नै पाएन भन्ने पनि त आवाज उठ्न थालेछ नि। त्यो कुराहरू त तपाईँहरू स्वीकार्नुहुन्छ नि।
हो, तपाईँले कति आसानीले भन्नुभयो कि बालेनलाई भेट्नु जाँदा पनि भेट्नु दिएन। पहिलाको सरकारहरूले सबसँग भेट्थ्यो त।
ए भनेपछि हिजो जस्तो थियो आज त्यस्तै हुनुपर्छ भन्ने हो?
यहाँ सुन्नु एउटा कुरा, अहिलेको बालबाला सरकार हुनुहुन्छ, दुई तिहाईको सरकार छ, के एक्लै गएर घर घरमा गएर के नेपाली जनताहरूसँग भेट्नु पाएको छ? एउटा सर्वसाधारण जनताले नजिकबाट भेट्नु पाएको छ? तपाईँ चौथो अङ्ग मिडियालाई त वहाँनिर प्रधानमन्त्रीको अगाडि पढ्दाखेरि त भाग भाग भनेर चाहिँ लखट छ, उहाँ तपाईँलाई प्रतिबन्धी लगाउँछ, केही जवाब सवाल सोध्नु दिँदैन। अहिलेका प्रधानमन्त्रीहरू मन्त्रीहरूले के सर्वसाधारण जनतालाई चाहिँ भेट्ने कार्यक्रम गरेको छ त? आज भेटेर के ठुलो काम गरेको छ त उहाँहरूले? आज एउटा नगरको बालेन शाहले चाहिँ हेर्नुहोस् त, केन्द्रको सरकारले गर्नु नसक्ने काम, प्रधानमन्त्रीले मन्त्रीले गर्नु नसकेको काम एउटा नगरको बालेनले गरेर देखाउँदाखेरि अनि बालेनको चाहिँ जय जयकार गर्नुपर्ने त यो सरकारको राज्य पक्षको कर्तव्य जिम्मेवारी थियो नि त।
होइन,
आज किन बालेनको खेदो गरेको? बालेनले त्यस्तो के गुनाह गर्यो भन्नुहोस् त मलाई, एउटा नराम्रो काम गरेको मलाई बालेनले देखाइदिनुहोस् त। सरकार आज केन्द्र सरकार किन बालेनको विरोध खेदो गरिरहेछ? बालेनलाई किन हटाउने चाल खेलिरहेछ?
त्यसो भए तपाईँहरू जस्ता सामाजिक अभियन्ता, तपाईँ जस्ता फ्यान फलोवर्स अर्थात् बालेन शाहको फ्यान फलोवर्स र नेपाली जनताले यति धेरै बुझेका छन्, ती कुराहरू जनप्रतिनिधिहरू वडा कार्यालयका जति पनि हुनुहुन्छ उहाँहरूले अर्थात् नगरपालिकाका सदस्य कसैले बुझेनन् होला त?
होइन, उहाँ नगरपालिकाको वडा अध्यक्षहरू या भनौँ न वडाको अध्यक्षहरू, उपमेयरहरूले, जस्तै अहिले अधिकृत सरोज गुरागाई एमालेकै पार्टीबाट नै परिचालन भएका हुन्, उहाँका नेता कार्यकर्ताहरू हुन्। यदि वडा अध्यक्षहरू स्वतन्त्र रूपले उम्मेदवारमा जितेर आएको भए आज बालेन एक्लो हुँदैन थियो होला। किनभने आज स्वतन्त्र पार्टीलाई हैन सरकार र यो पार्टी दलका पुराना दलहरूले चाहिँ काम गर्ने वातावरण नै नबनाइदिएको छ। तपाईँ बालेनको मात्रै कुरा नगर्नुहोस्, तपाईँको धरानको हर्क साम्पाङलाई कति खेदो गरिहेर्नुहोस् त। ऊ स्वतन्त्र रूपले चाहिँ एउटा श्रमदान गरेर चाहिँ सरकारको ढुकुटीलाई चाहिँ रिताउने काम नगरिकन आफ्नै श्रमदानबाट आफ्नै नेपाली जनताहरूसँग चाहिँ चन्दा उठाएर चाहिँ त्यत्रो नेपाली त्यो धरान जिल्लाको चाहिँ नगरवासीहरूलाई चाहिँ पानी खिलाउने कामदेखि लिएर त्यहाँ बाटोघाटो, सडक, खोला नाला, पार्क सार्कहरू सबै बनाउने काम गर्दा पनि आज केन्द्र सरकारले चाहिँ त्यो हर्क साम्पाङ जस्ता इमान्दार व्यक्तिलाई चाहिँ आज चाहिँ जुन तरिकाले आरोप लालछना लगाएर चाहिँ जुन चाहिँ गाली गलोच गरेर चाहिँ हर्क साम्पाङको मनोबल गिराउने जुन काम गर्यो त्यसले आम नागरिकले चाहिँ बुझिरहेछ। त्यस्तै आज बालेनलाई पनि त्यस्तै शिकार बनाउनुको लागि चाहिँ बालेनको मनोबल गिराउनुको लागि चाहिँ यो राज्य चाहिँ बालेनमाथि र हर्क साम्पाङमाथि र गोपी हमाल जस्तै दुर्गा प्रसाई जस्ता व्यक्तिहरूमाथि चाहिँ खनिएका छन्। यदि सरकारले यति राम्रो काम गरिदिएको भए, यी तीन दलका ठुला शीर्ष नेताहरू पार्टीहरूले राम्रो काम गरेको भए बालेन शाह जस्तो जन्मिँदैन थियो होला, हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिँदैन थियो होला, दुर्गा प्रसाई जस्ता व्यक्ति जन्मिँदैन थियो, रवि लामिछाने जस्ता व्यक्ति जन्मिँदैन थियो होला।
अनि प्रधानमन्त्रीले डाकेको ठाउँमा जानु पर्दैन बालेन, प्रधानमन्त्रीले डाकेको ठाउँमा बालेन जानु पर्दैन।
हजुर, कसरी जाने बालेन?
तपाईँहरू पुलपुला पुलपुलै मत्ता मत्तै हो।
गणतन्त्र दिवसमा गएर के त्यहाँनिर जनताको पैसा खर्च गर्नुको लागि त्यो मिटिङमा उपस्थित हुने, भत्ता खानुको लागि जाने कि देशको लागि काम गर्नुको लागि जनताले चुनावमा जिताएर पठाएको उहाँलाई?
गणतन्त्रमा बने होइन मेयर, गणतन्त्रमा बने होइन बालेन मेयर। अनि गणतन्त्रको नियम कानुन मान्नु पर्दैन, बोला ठाउँमा जानु पर्दैन, गणतन्त्र दिवसमा गएर यसो देखा पर्नु पर्दैन, त्यही गएर बोले भइहाल्थ्यो नि चित्त नबुझेको कुरा।
तपाईँ राजाका काम कहिले जान्छ घाम जस्तै कुरा नगर्नुहोस् है सरकार। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, बालेन के त्यो कार्यक्रममा उद्घाटनमा जानुको लागि चुनावमा लडेर आएर जितेर मेयरको पदमा बसेको हो? बालेनले के प्रतिज्ञा गर्नुभएको थियो? म देशको लागि जनताको लागि काम गरेर देखाउँछु। के त्यो मिटिङमा छलफलमा बैठकमा नगएपछि के बालेनलाई हटाएर चाहिँ उपमेयरलाई राख्नु उचित थियो? एकल निर्णय गर्नुहुन्छ? सत्ता पावरमा बसेपछि सत्ता पावरको दुरुपयोग गर्ने कसलाई अधिकार दिएको छ?
होइन, काठमाडौँ महानगरपालिकाभित्रकै योजनामा बन्ने जुन कार्यक्रममा थियो त्यो कार्यक्रममा बालेन्द्र शाह जानुपर्ने उहाँको नैतिकताले पनि थियो। तर देशका प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् बा आउनुहुन्छ भन्ने थाहा पाउनु बित्तिकै नाति चाहिँ टाढैबाट भाग्नु मिल्छ त भन्ने
केपी शर्मा ओलीको नाति बालेन शाह होइन, किनभने जो व्यक्तिको
होइन, उमेरको हिसाबले।
उमेरको हिसाबले
प्रधानमन्त्री जस्ता पदमा बसेर पनि नेपाली जनताले रिजेक्ट गरिरहेछ भने त्यस्ता प्रधानमन्त्री हामीले के काम? हामीलाई त जनताको, राष्ट्रको, देशको लागि प्रधानमन्त्री चाहियो, कुनै पार्टी दलका प्रधानमन्त्री हामीलाई काम लाग्दैन। हो, त्यही कारणले अरू कार्यक्रममा नगरपालिकाको चाहिँ उत्सवमा हरेक कार्यक्रममा चाहिँ बालेन शाह त एक्लै जानु भइरहेछ नि त, गएको छैन।
तपाईँहरूले होइन, जहाँ जहाँ देशका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति हुन्छ भनिएको छ त्यो कार्यक्रम सबै ठाउँ बहिष्कार भएको त छ, त्यो तपाईँलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ। आखिर बालेन्द्र शाह र देशका प्रधानमन्त्री किन भेट्नै चाहँदैनन् भन्ने प्रश्न।
भेटेर पनि यसको उपलब्धि के फाइदा छ र भन्नुहोस् त? के गुलामी चाकरी चाहिँ गर्नु जाने हो त प्रधानमन्त्रीको? म तपाईँको अगाडि सिलिन्डर गर्छु, अब तपाईँले भनेको काम गर्छु, अब तपाईँ दल जस्तै म पनि अब स्वतन्त्र रूपले काम गर्दिनँ, तपाईँले जे जे निर्देशक दिन्छ त्यही त्यही तरिकाले म काम गर्छु। जनतालाई चाहिँ बाधा अडचन पुर्याउने, नोक्सान हानि पुर्याउने, नगरको विकास नगर्ने, भ्रष्टाचारी गर्ने, यस्तो यस्तो भनेर चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने। आज तपाईँलाई एउटा कुरा गर्छु, जब देशबाट प्रधानमन्त्री मन्त्री जस्तालाई चाहिँ नेपाली जनताले बहिष्कार गरिरहेछ, कुनै पनि मन्त्रीको र प्रधानमन्त्रीको नेपाली जनताले जय जयकार गर्दैन भनेपछि बालेनलाई अधिकार दिएको छ त। जब जनताले इन्कार गरिसक्छ, बहिष्कार गरेछ प्रधानमन्त्री मन्त्रीकोलाई भनेपछि अनि बालेन त्यो मिटिङमा गएर चाहिँ के त्यो झुन्डमा त्यो गुणमा गएर चाहिँ बालेनको क्यारियर खराब गर्ने त्यस्तो काम गर्छ त बालेनले?
होइन
जनताको आवाज सुन्नुपर्छ, जनता नै सर्वसहारा हो। जनताले जे भन्छ निर्देशक दिएको छ बालेनले त्यही अनुसारले काम गर्ने हो। कुनै पार्टी दलबाट चल्ने बालेन होइन। आज जनताले बालेनलाई चुनेको छ, बालेनको कामप्रति र इमान्दारप्रति र उसले जुन गर्दै आएको कामप्रति जनताले उसलाई चाहिँ टाउकोमा बिठाएको काम छन्। आज एमाले प्रधानमन्त्री जस्ता यी काङ्ग्रेस एमाले माओवादीले शीर्ष नेताहरूलाई चाहिँ जनताले किन ठुक्राइरहेछ त? जनताले किन साथ सपोर्ट दिँदैन त? के कमी कमजोर छ? जब प्रधानमन्त्रीको काङ्ग्रेस एमाले माओवादीले चाहिँ आफूलाई चाहिँ खण्डन गर्दैन, मेरोबाट के त्रुटि कमजोरी भयो, जनतालाई सही दिशा मार्गतिर लानु नसक्ने, सही भ्रष्टाचार गर्नेहरूलाई चाहिँ चुनी चुनी चाहिँ कारवाही गर्नु नसक्ने, समर्थन गर्ने, अनि त्यस्तो मिटिङ बैठकमा चाहिँ के बालेन शाह गएर चाहिँ त्यहाँ चाहिँ विकास हुने हो त? भ्रष्टाचारहरूलाई सबैलाई जेल हाल्ने हो त?
अहिलेसम्म तपाईँहरूले किन बुझ्नु भएको छैन? महानगर तपाईँहरू जस्ता व्यक्तिकै कारण यति भाताभुङ्ग भइसकेको चाहिँ एउटा बैठक समेत राख्न सकेको छैन। महानगरभित्रको सबै झगडा आम जनताले थाहा पाइसके। महानगरमा बालेन्द्र शाहको आदेश मानेकै कारण एकजना प्रहरी निलम्बित समेत भएको छ।
तपाईँलाई म एउटा कुरा भन्छु, बालेन शाहको नगरमा चाहिँ भाताभुङ्गु भयो, ल ठिक छ, तपाईँले एउटा इक्जाम्पल दिनुभयो, म तपाईँलाई राम्रोसँग सम्झाउँदैछु। बालेन शाहको बैठक मिटिङ 5-6 महिनादेखि राखेको छैन, तर काममा कुनै पनि अवरोध छ, कुनै पनि बाधा छ।
होइन, अब आउने आर्थिक बजेट के हुन्छ?
आज प्रत्येक वडामा हेर्नुहोस्, बजेटको कुरा छोड्नुहोस्, गोली मार्नुहोस् न। यहाँ चाहिँ अरू अरू नगरमा हेर्नुहोस्, अरू अरू मेयरमा हेर्नुहोस्, मिटिङ दैनिक बस्छ, महिना महिनामा भत्ता खान्छ, मिटिङ बस्छ, राज्यको ढुकुटी सिद्धाइरहेछ, तर त्यहाँ काम भएको एउटा मलाई देखाइदिनुहोस्, उदाहरण देखाइदिनुहोस् त।
होइन, धरानको मेयर,
होइन, मिटिङ बैठक बसेर, कार्यपालिकाको बैठक बसेर, नगरपालिकाले बसाएर त्यहाँनिर वडा अध्यक्ष समेत बसेर तलब दिने काम गर्यो, भत्ता दिने काम गर्यो, मिटिङ बस्यो, तर काम खोइ भएको त?
धनगढीको मेयर हेर्नुहोस्, यति लोकप्रिय हुनुहुन्छ, उहाँ पनि स्वतन्त्रबाटै हो, कहिले झगडा छैन, कोहीसँग लफडा छैन, सरर काम भएको छ। आम जनताले सोचे अनुसारको काम त अहिले धनगढीमा पनि भएको छ। तर बालेन्द्र शाहको
धनगढी जस्तै धरान, काठमाडौँ भनेको यो राजधानी हो, तपाईँ यसरी बुझ्नुहोस्, राजधानी हो यहाँ। किनभने यहाँ यो चाहिँ सुकुम्बासी भोटको ब्याङ्कको राजनीति गरेको छ, कवाडी खानाहरूलाई चाहिँ राजनीति गरेको छ। आज राजधानी जस्तो ठाउँमा चाहिँ कवाडी व्यवसायलाई चाहिँ त्यहाँनिर चाहिँ कवाडीको काम गर्नु दिनुपर्छ भनेर चाहिँ सरकार राज्य पक्षले पनि कवाडी पक्षलाई चाहिँ साथ दिइरहेछ, तर स्थानीय जनताले विरोध गरिरहेछ। आखिरमा त्यही नागरिकले दिएर यिनीहरू सरकार पावर कुर्सीमा बसेको होइन नेताहरू, त्यो स्थानीय जनताको चाहिँ अपमान गरेर चाहिँ कवाडी व्यवसायलाई चाहिँ कवाडी व्यवसाय गर्ने चाहिँ ठाउँ दिनुपर्छ भनेर चाहिँ सरकार पक्षले समर्थन गरिरहेछ, तर जनताका अगाडि यिनीहरूको केही पनि दाल गल्यो।
हो,
आज सरकारमा बसेका यी दुई तिहाईका शक्तिशाली पावर काङ्ग्रेस एमाले खोइ त नागरिकको आवाजलाई दबाउनु सक्यो? भोलि 84 साल त आउँदैछ त, अब त 82 अब 2 वर्ष मात्रै बाँकी छ, 2 वर्षमा के हुन्छ के हुँदैन त्यतिखेर तपाईँहरूले बुझ्नुहुन्छ।
होइन, अब हुन्छ के? होइन होइन, तपाईँहरू अहिले जसरी बालेन्द्र शाहलाई भनिराख्नु भएको छ धेरै राम्रो छ भन्दै गर्दा आखिर 84मा बालेन्द्र शाहले गर्ने चाहिँ के छ, योजना के छ? साँच्चीकै पार्टी खोलेर अहिलेको सरकार अहिलेको पार्टीसँग लडेर आउने हो कि अर्थात् फेरि पनि स्वतन्त्रबाटै मेयरमा उठ्ने हो?
तपाईँलाई म एउटा के भन्छु भने बालेन शाह अघि एउटा कुरा उठाउनु भयो, एउटा निलम्बन गर्नुभएको छ भनेर जुन कुरा उठाउनु भएको थियो, त्यो चाहिँ राजु पाण्डेलाई निलम्बन गर्नुभयो।
हो, राजनाथ पाण्डे त निलम्बनमा परेका छन्। हो, जो त बालेन्द्र शाहकै आदेश मानेकै कारण हो नि त। फेरि
हेर्नुहोस्, एउटा सच्चा देशभक्त राष्ट्रवादी एउटा इमान्दार व्यक्ति 9-10 तहका एउटा चाहिँ नगर प्रहरीको चाहिँ इन्चार्ज हैन, इन्चार्ज हुनुहुन्छ नि उहाँ चाहिँ नगर प्रहरीको, त्यस्ता व्यक्तिलाई एउटा भ्रष्टाचारमा आरोप लागेका व्यक्ति सरोज गुरागाईले चाहिँ निलम्बन गरिदियो। हेर्नुहोस् त, जो कि भोलिको दिनमा आफै सरोज गुरागाई जेल जानुपर्ने अवस्था छ। उपमेयरले भोलि यसको जवाब दिनु सक्दैन, भोलि ऊ पनि जेल जानुपर्ने हुन्छ। जो कि भ्रष्टाचारमा यो नक्सा हिँड जताभावी त्यतै पास गरेको यो गैर कानुनी कामले चाहिँ जुन नक्सा पास गरेको छ त्यो भोलि अदालतबाट प्रमाणित भएपछि भोलि सुनिता डङ्गोल उपमेयर र सरोज गुरागाई र वडा अध्यक्षले भोलि जेल जानु पर्यो भने अनि तपाईँलाई कस्तो लाग्छ त्यो दिन?
त्यसो भए यो जेलको कुरा गर्दै गर्दा यति बेला दुर्गा प्रसाई, जो तपाईँ लामो समयदेखि दुर्गा प्रसाई नजिक रहेर काम पनि गर्नुभयो, दुर्गा प्रसाई अहिलेसम्म छुट्नु भएको छैन। आखिर उहाँलाई मुद्दा के के लाग्यो र दुर्गा प्रसाईको के छ, यो भित्रबाट केही सन्देश छ?
हो, वास्तवमा तपाईँले दुर्गा प्रसाईको